महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
हल्दीको दिन आयो, हल्दीको दिन आयो, हल्दीको दिन आयो, हल्दीको दिन आयो। हल्दीले ल्यायो शान्तिको सुवास, मेहन्दीले दियो माया र विश्वास।
मेहन्दीको दिन आयो, मेहन्दीको दिन आयो,
हल्दीको दिन आयो, हल्दीको दिन आयो।
हातमा रंग मुटुमा बहार, सपना बुन्दै सजाऊ उपहार।
हो हल्दीको चमक मेहन्दीको रंग, मायाले भरिएको छ यो उमङ्ग।
छन छन पाउँछु झिलमिली घर, पहेँलो हरियो लुगाले श्रृङ्गार।
छन छन पाउँछु झिलमिली घर, पहेँलो हरियो लुगाले सिंगार।
हर्ष र खुसीले मनभरि छायो, मन त्यसै रमायो।
हल्दीको दिन आयो, हल्दीको दिन आयो,
मेहन्दीको दिन आयो, मेहन्दीको दिन आयो।
मिष्ठान्न खाँदै नाचौँ हर्षले, रमाइलो बनाऊ हल्दीको रसले।
सबैले नाची गरौँ रमाइलो, हातमा मेहन्दी मनमा उज्यालो।
संगी साथी परिवार साथमा, यो बाँकी जीवन ईश्वरकै हातमा।
संगी साथी परिवार साथमा, यो बाँकी जीवन ईश्वरकै हातमा।
हर्ष र खुसीले मनभरि छायो, मन त्यसै रमायो।
मेहन्दीको दिन आयो, मेहन्दीको दिन आयो,
हल्दीको दिन आयो, हल्दीको दिन आयो।
बहार, सजाऊ यो दिन बनाऊ यादगार।
हर्ष र खुसीले मनभरि छायो, मन त्यसै रमायो।
हल्दीको दिन आयो, हल्दीको दिन आयो,
मेहन्दीको दिन आयो, मेहन्दीको दिन आयो,
हल्दीको दिन आयो, हल्दीको दिन आयो।
मेहन्दीको दिन आयो, मेहन्दीको दिन आयो।
जाने तमन्ना करना ऐसे सितम,
कुछ ना मैं बोलूं तुझे मेरी कसम, आई जवानी सर पे मेरे, तेरे पे क्या करूं जवानी बेरहम, हाय आजा ना छुड़े मेरी चुनरी सनम, कुछ ना मैं बोलूं तुझे मेरी कसम।
शुभ लगन बनाउनलाई तत्पर हुँदैछौँ। सबै सबै देवदेवतालाई साक्षी राखेर, घरका कुल पितृ देवताहरूलाई साक्षी राखेर, आकाशका 33 कोटी देवदेवतालाई साक्षी राखेर देवकला तयारी, कन्याकाटी तयारी, बाहुन तयारी, सिलोके तयारी, राजा गाजा तयारी, असली बुढेनी तयारी, धारावाला तयारी, शिव लगन भयो।
यिनीहरूले टिका लाउँदैन नि, विभूति ल्याइदिनु सोनाली भित्रबाट।
सर पे सजा के सेहरा बारात लेके आओ, दुल्हन मुझे बना के डोली में लेके जाओ। उषा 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 उषा, मेहंदी में नाम तेरा, मांग मेरी सजा, लेके साथ फेरे सातों वचन निभाओ। उषा उषा उषा, तुझे मैं मनाऊं तेरी बात मैं मानूं, तुझे प्यार करूं मैं सजना। तुझे मैं मनाऊं तेरी बात मैं मानूं, तुझे प्यार करूं मैं सजना। तू मेरी गल मान जा, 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 तू मेरी गल मान जा। करके सिंगार पिया करूं इंतजार, अब देर करो ना सजना। गर मुझसे है प्यार अब करो इकरार, लेके चलो अपने अंगना।
होइन, नजिकै हो, नजिकै छ।
ए हजुर,
सबैजनाले ल्याएको छ सजिलो। नमस्कार है हजुरहरूलाई, नमस्कार।
हामी चाहिँ सियोक 26 बाट हामी आएको छौँ।
म जान्छु
25 जना जस्तो चाहिँ आएको छौँ जन्ती। हजुर, कोही बहुत
बाटोमा हामीलाई अब स्वागत गर्नेहरू थियो, अब त्यसै कारणले हामी ढिलो भयौँ। हामीले बोलेको थियौँ 11 बजी होइन, बाटो हाम्रो पनि आफन्तहरू थियो, बाटो सुन्दा हामीलाई अलिक थोडा ढिलो भयो। हामीले बोलेको चाहिँ यसमा चाहिँ
यसको निम्ति हामी क्षमा चाहन्छौँ।
क्षमा चाहन्छु,
हामी क्षमा माग्छौँ, किनभने हाम्रो आफ्नो परिवारहरू थियो, बाटोमा स्वागत गर्नु राख्दाखेरि यसो दुई चार वचन बोल्नै पर्यो। त्यसो कारणले हामी आउनु चाहिँ ढिलो भएको थियो, यसलाई चाहिँ पहिला नै हामी क्षमा माग्दैछौँ।
क्षमा माग्दैछु। ल हामी त लाइन भएर आएको हो, हामी केही जान्दैनौँ है, कता जानुपर्ने के गर्नुपर्ने हो।
आइपुग्नु भयो।
हजुर,
बस्दा बस्दा पर्खिँदा पर्खिँदा भइसक्यो नि हामी त।
अब राजा रानी लिएर हिँडेपछि बाटोमा होइन, आफन्तहरूले सबले स्वागत गर्नै खोज्छ।
के गर्नु अब?
दुईजना मात्रै अब डर लागेर चारजना भयो भने त।
चारैजना आउनु पर्यो।
सेउली छ, भात खौरे।
त्यही त्यतिमा
अब गएर हामी सङ्ग त्यहाँदेखि पछाडि सबै कुरा आउँछ।
ए टाइम चाहिँ अन्त अलिक लेट भयो।
होइन, अलिक लेट भयो मैले भनेँ त, सबैको चिनाजाना अब चेलीमाइती सबैको हुन्छ।
हजुर हजुर
तिन जग्गाबाट जुन हामीलाई त्यसै पनि ढिलो भयो, झर्नु पऱ्यो, चढ्नु पऱ्यो, झरेर गएँ भन्नु भएन, सगुन त खानै पऱ्यो, त्यसै कारण ढिलो भएको छ।
भयो हजुर पऱ्यो।
खास हामी त्यसरी हाम्रो सब्जी बोलाउनु भएन, हाम्रो अलिक बाटो छोड्नाले गर्दा ढिलो भएको है।
ल ल
हामीले चाहिँ 11 बजी भनेका थियौँ नि,
बाबा नमस्ते, ठिकै हुनुहुन्छ?
ल अब तपाईँहरू आइपुग्नु भयो है, यसै पनि डेढ घन्टा तपाईँ ढिलो हुनुभएको छ है। अब त्यसको तपाईँले अहिले बताइहाल्नुभयो के कस्तो भयो भनेर है। खासमा हुँदैन तपाईँले ढिलो भएकोमा पनि यहाँ चाहिँ अलिकति तपाईँले के गर्नुपर्ने थियो, तपाईँले माफी माग्नुपर्ने थियो दस्तुरसँगले, त्यो पनि मुखले होइन, मौखिक रूपले होइन, तपाईँले एउटा दस्तुरसँग तपाईँहरूले गर्नुपर्ने थियो है।
माफी माग्नु।
अब अस्ति तपाईँहरू आउनुभएको थियो, अब यहाँ घर परिवारले के कस्तो तपाईँहरूलाई डिमान्ड गरिएको थियो, कतिजना आउनु भनेर भनिएको थियो, अनि ल्याउनु पर्ने कुराहरू के के थियो र त्यो अलिकति तपाईँहरूले बताइदिनु पर्ने हो।
अब म त्यस विषयलाई डिमान्ड चाहिँ हाम्रो त्यो दिन यो ल्याउनु त्यो ल्याउनु चाहिँ भएन होइन, भइसकेको छ, रीतिरिवाज भइसकेको छ।
हजुर ए हजुर
आज खालि बेहुला लिएर आउने, जन्ती लिएर आउने। हामीले 20 जना भनेको 2-3 जना ड्राइभर फाल्टो भयो होइन, 20 जना चाहिँ हाम्रो जन्ती चाहिँ खासै छ भनौँ न।
हजुर हजुर, मेल फिमेल त सोध्नु मिलेन अहिले।
फिमेलै ज्यादा छ है।
फिमेलै ज्यादा छ।
ठिकै छ। अरू मामा के छ?
अब त्यो चाहिँ भन्नु पऱ्यो भने अब आइपुग्यो भनेर मुखले पनि नभनेर कमसेकम सगुन राखेर हामी आइपुग्यो भन्नुपर्ने हो खासमा।
कमसेकम यदि हो खासमा चाहिँ तपाईँले इन्फर्मेसन गर्नु आउनुभयो, त्यही पनि ढिलो आउनुभयो तपाईँहरू अघि।
त्यो चाहिँ हामी लिएर चाहिँ हामीले खबर दिएर आएको, हामी आइपुग्यौँ भनेको बस।
हामी चाहिँ डाकोला हो।
तपाईँहरू आउनुभयो, यो सेउली ल्याउनु भयो, यो त तपाईँको दस्तुर हो, समयमा आउनु भएको भए त त्यो सेउलीले काम गरिहाल्ने थियो।
हजुर हजुर, जस्तो अलिक त्यसको त हात जोडेर खुट्टा पक्ड्यौँ होइन, त्यसको लागि होइन के अरे
तपाईँहरू 1.5 घन्टा ढिलो आउनुभयो होइन, त्यसले त तपाईँहरूलाई त थाहा हुनुपर्ने हो।
गाडी जाम भयो है।
ल है, हामी त ढिलो भयौँ, अलिकति माफी माग्नु
गाडीको कतिवटा प्रब्लम हुनु
प्रब्लमहरू
सगुन त लिएर आएको हुनुपर्थ्यो।
होइन, हाम्रो तर्फबाट
आइपुग्यो भनेर चाहिँ
हुनुपर्ने हो।
एउटा कुरा भन्छु, अब म धेरै जग्गा बुढालीमा गएँ, अब यो भात खौरे चाहिँ सगुन बोकेर आउँदैन, सेउली बोकेर आउँछ।
आउँदैन, एक ग्लास चिया मात्रै भए पनि भयो है, एक ग्लास चिया मात्रै भए पनि।
यही हो बाटो, यही हो बाटो कहाँ गर्छ उहाँहरूले?
हजुर, यो छेक्छ कि बरानी चाहिँ
हुन्छ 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 हुन्छ।
राम्रो गरौँ होइन।
बाटो छेक्दैछ कि बाटो छेकिसकेको त्यो
बेकार फेरि बाटो खुलिँदैन होला नि त, त्यस्तो पो रहेछ बात चाहिँ।
लोग्ने जाऊ
बजाइ बजाउनु ल।
सोमाको बास त
सगुन खाऊ। खै बेहुलाको?
बेहुलाको बाउ। अहिले नबाट्नुहोस्, अहिले नबाट्नुहोस्।
छैन त।
यो लाउनु हो निस्किनको ल अहिले पो आयो त।
यहाँ बस्नुहोस् न।
आवाहनम आसन गन्ध पुष्प अक्षरमय भगवान दीप नारायण नमो नमः। हरि ओम नमः। कलश मुखी विष्णु गण्य बारम देव मातृगण सभास ऋग वेद यजुर्वेद श्याम वेद अथर्व वेद।
गौतम तेल कहाँ छ? तेल ल्याउ त अलिकति हाम्रो।
हरि ओम नमः। यो माथि पूजा गर्नु। हरि ओम नमो नमः। अथ पिरा पढिदिनु। हरि ओम नमो नमः। पूजा विष्णु रोक्नु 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 रोक्नु।
तैँले पढिदिनु। उता ढोका, बेला ढोका
ल अब ढोगेर नि यो माथि
अलिक अगाडि नै राख्नु।
लु उभिनुहोस् बिस्तारै।
यसो तपाईँहरूबाट को बस्छ उता?
ल
एकजना यो
बिस्तारै।
धरतीदेखि आयौँ हामी पाउ पाउ।
ओम नमो नमः।
आकाश भयो गडाङ्गोड पृथ्वी भयो जल थल, बेहुलाको गलमा लगाएको माला कौनै वृक्षको फल।
अतः पिकपस्वाय नमः। फेरि त्यो जगस्त्याय लाखपति हजार मनुष्य अखण्ड
हाम्रै काठको बाहुन खानुमा अलराउनु हो त, हाम्रै काठको बाहुन खानुमा अलराउनु।
हजार।
फेरि बाहुन बाहुन दुईजना।
पीछे बाराती आगे बैंड बाजा, आए दुल्हे राजा गोरी खोल दरवाजा। हे पीछे बाराती आगे बैंड बाजा, आए दुल्हे राजा गोरी खोल दरवाजा। गोरी खोल दरवाजा। लाज शर्म की रेखा को पार कर ले, ना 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 कर, हाँ हाँ तू प्यार कर ले। ए लाज शर्म की रेखा को पार कर ले, ना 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 कर, हाँ हाँ तू प्यार कर ले। नाचते गाते तेरी गली हम आएंगे, तुझको उठा के गोरी हम ले जाएंगे।
एकदमै मिठो है, एकदमै दामी खाना, एकदमै मन पर्यो यो जग्गामा चाहिँ होइन। प्लस यहाँको अब एउटा सोसाइटी, सोसल वर्क सबै ठिकै रहेछ क्या, एकदमै दामी खानाहरू है। र यहाँको समाजलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष यहाँको समाजले नै एरेन्जमेन्ट गर्नुभएको है। घरको मान्छे त प्रायः यति बेला बिजी हुन्छ, घरको मान्छे त है कतिवटा कुरोमा अब बिजी हुन्छ, इङ्गेज हुन्छ, र चाहिँ समाजको मान्छेले नै यो गर्नुपर्ने एउटा दायित्व हो। र यो समाजको मान्छेलाई चाहिँ म एकदमै मेरो आन्तरिक हृदयबाट चाहिँ धन्यवाद दिन चाहन्छु।
सबै कुरो यहाँ केटीपट्टिको राम्रो लागेको छ। खानापिना सबैहरूले इज्जतले गरेको छ हामी सबै जन्तीहरूको लागि होइन।
गढवाली हो, नेपाली बोल्नु अलिक अप्ठ्यारो बोल्नुहुन्छ।
हम जो आए हैं वहाँ से दिल्ली से, हमारे को जो इज्जत करा है लड़की वालों ने बहुत अच्छा करा है, खाना पीना बहुत अच्छा करा है, ठीक है। और कोई कमी नहीं छोड़ा इन लोगों ने हमारे लिए। बहुत वही सबसे बड़ा सम्मान, मान सम्मान वही है। सब ठीक ठाक है। अब दोनों का देखो बच्चाहरू अपना आपस में मिले हैं, आपस में सब कुछ किया है, वो हमारे को बहुत अच्छा लगा है, ठीक है। और उनका खुशी है, उनका ज़िंदगी जाना चाहिए आगे, हम लोग तो आशीर्वाद दे सकते हैं।
यिनीहरू दुईजना चाहिँ आपसमा बात गर्थ्यो। त बादमा एक दिन भेटाउनु छोराले बुहारीलाई लिएर आउँदाखेरि चाहिँ अब राम्रो लाग्यो है। त्यहाँबाट चाहिँ अब ठिकै छ। अब मेरो पनि एउटा इच्छा थियो, म गढवालीमा गए पनि बुहारी चाहिँ म नेपाली खोज्छु भन्ने। अहिलेसम्म मेरो साथ चिनेकोदेखि छोरी जस्तै नै भएर बसिरहेको छ। आगे पनि यस्तै सोचिरहेको छौँ कि हाम्रो छोरी नै होस्। उता उसको छेमाहरू पनि हुनुहुन्छ, के भन्नुहुन्छ बुहारीको लागि?
हामीले त अब बुहारीलाई है दिल्लीमै भेटेको त बहुत राम्रो लाग्यो। भाइको मतलब हाम्रो छोराको चाहिँ अब है लभ म्यारिज, त्यहाँबाट फेरि अब छोराले नि बुहारीले नि अब हामी पनि भन्यौँ मगनी गरेर अब होइन गरौँ भनेर अरेन्ज म्यारिज त्यो भएर भयो। अब यिनीहरू त अब दिल्लीको, तर पनि अब भेना गढवाली, अब दिदी नेपाली, अन्त त्यो भएर अहिले अब आमा त अब नेपाली हो र पनि अब नेपाली नै उसले बिहा गरेर है आफ्नो रीतिरिवाजको सायद बिहा गर्नुहुँदैछ होइन।
हरि ओम ओम प्रजापते नमः।
एकछिन है, एकछिन ल ताना ताना भनौँ छोडिदिनु। भाइ भाइ
मेहंदी लगा ले, 16 सिंगार कर ले, दुल्हन बन जा, खुद को तैयार कर ले। हो मेहंदी लगा ले, 16 सिंगार कर ले, दुल्हन बन जा, खुद को तैयार कर ले। कब से न जाने तेरे पीछे पड़ा हूँ, देख तेरे घर के सामने खड़ा।
मंगल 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 विष्णु तनुर हरसने यज्ञ देवमण्डले प्रविशते काम्याय सलंकृत संसति चग्रहणस्ताय गणयत यज्ञं तमण्डदेव समगच्छत ततन मंगलानि मंगल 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 विष्णु तनुर हरि ओम यज्ञ
त्यो पूजा गर्नु।
ओम। अच्छा पूजा गरौँ अपने।
यहाँ छोएर राख्यो। सबै यो काटेपछि थपरी मार्ने ल। हरि
फूलों की चादर से गुजर रही है वो, चांद सी रोशनी में चमक रही है वो। आई दुल्हन, आई दुल्हन, सपनों की रानी बन के आई दुल्हन, महफिल रोशन, दिल बेचैन। आई दुल्हन, आई दुल्हन।
बाबुल का घर छोड़ के बेटी पिया के घर चली। बाबुल का
घर छोड़ के बेटी पिया के घर चली, ये कैसी घड़ी आई है, मिलन है जुदाई है, मिलन है जुदाई है।
बचपन के वो खेल खिलौने छोड़ के सब जाएगी, वो राजा रानी की कहानी याद बहुत आएगी।
तारों का चमकता गहना हो, तारों का चमकता गहना हो, फूलों की महकती वादी हो, उस घर में खुशहाली आए जिस घर में तुम्हारी शादी हो। तारों का चमकता गहना हो, फूलों की महकती वादी हो, उस घर में खुशहाली आए जिस घर में तुम्हारी शादी हो। ये फूल तुम्हारे जेवर हैं, ये चांद तुम्हारा आईना, तुम जब ऐसे शर्माती हो।
60 वर्ष पुग्न आँटेको। र हामी आज दार्जिलिङबाट यहाँ तकदाह कमानमा यो बिहाको शुभ उपलक्ष्यमा आएका छौँ र बिहा एकदम रौनकपूर्वक यो बिहा चलिरहेको छ। तथापि सबै व्यस्तता भए तापनि हामीले भोजनको व्यवस्थाहरूलाई हेऱ्यौँ, सबै कुरालाई निहाल्दाखेरि एकदम राम्रो लाग्यो, हामीलाई खुसी लाग्यो। आउँदो दिनमा जुन चाहिँ यो बाबा आमाले जुन चाहिँ आफ्नो कर्तव्य गरेर जुन चाहिँ छोराछोरीको भविष्यको निम्ति यो जुन चाहिँ शुभ कार्य गरिरहेको छ, उहाँले यो कार्यलाई चाहिँ आउँदो दिनमा नानीहरूले चाहिँ सफलतापूर्वक आफ्नो जीवनमा यो कुरालाई चाहिँ राम्रो भएर जाओस्, नानीहरूको भविष्य उज्जवल होस्, सुखमय दाम्पत्य जीवन सुखमय होस्, शान्तिपूर्ण होस् भन्ने म आशा राख्दै यहाँलाई शुभ आशिष प्रदान गर्दछु। धन्यवाद।
पुगेको छुइनँ हो, र पनि बिहामा त आइयो, झोडी जङ्गल काटेर भए पनि कुना काप्चामा भए पनि खाँदैछौँ है। अब के गर्नु, अब बिहामा आएपछि खानै पर्यो।
बाबुल दे दो दुआ आज तो प्यार से, बाबुल दे दो दुआ आज तो प्यार से। जा रही दूर मैं
को माइली फुपू हो। अब त्यत्रो टाढो हाम्रो भदैनी बिहा भएर गएको छ, अलिकति भए पनि मनमा हामीलाई लाग्छ र पनि अब केही छैन त्यसमा हामीलाई भन्नु। ज्वाइँ हामीले एकदम राम्रो पाएको छौँ होइन, ज्वाइँको फ्यामिली पनि एकदमै राम्रो पाएको छौँ। अब मेरो छोरीले चाहिँ, मेरो भदैनीले चाहिँ राम्रोसँगले गरेर खान्छ भनेर हामीलाई पुरा आशा लागेको छ।
अब हामी त चाहन्छौँ कि हाम्रो नानीले हमेसा राम्रो गरी खुवाओस्, यसरी नै होस्। ज्वाइँ हेर्दा त एकदमै सिधा लाग्यो हामीलाई, तर अब है बुढाबुढीको बिचको अलिअलि हुन्छ जसको पनि, तर त्यसलाई ठुलो इस्यु नबनाएर सधैँभरि यसरी नै हेर्नु पाऊँ, खुसी हेर्नु पाऊँ, हाम्रो नानी आउँदा हाँसी खुसी आओस् हाम्रो घरमा, यही भन्न चाहन्छु। एकदम बिहाको चाहिँ शुभकामना, बधाई छ मेरो भदैनीलाई।
बहिनीलाई चाहिँ अब कङ्ग्रेचुलेसन है, ह्याप्पी म्यारिड लाइफ। र टाढो गए पनि हामीलाई चाहिँ नबिर्सिनु, यसो बेला बेलामा याद पनि गर्दै गर्नु, गाउँघर नबिर्सिनु, एकदम खुसी भएर बस्नु, यति छ, यति आशीर्वाद छ है हामीबाट।
किस्मत से ज्यादा और वक्त से पहले कुछ नहीं होगा भैया।
तुझे पता माँ क्या कहती थी? कहती थी बेटियों की शादी कराने के लिए महादेव खुद आते हैं, जिस राम ने चोंच दी है वही दाना भी देगा।
मेहंदी लगी थी, दुल्हन सजी थी, मेहंदी लगेगी दुल्हन सजेगी, आंसू छुपा के तेरा भाई हंसेगा, डोली को कांधा देगा और ये कहेगा, तेरे साथ हूँ मैं, तेरे साथ हूँ मैं, तेरे साथ हूँ मैं, तेरे साथ हूँ मैं।
राखेर शुभ लग्न कर्म निमित्तार्थं भ्यो नमो नमः। शुभ लग्न भयो मङ्गलम भगवान।
साक्षी राखी अर्को जन्म नि तिम्रै बनेर आफूमाथि खुसी तिमी मेरो अर्थ तिमी भएर आकाशमै साक्षी राखी अर्को जन्म नि तिम्रै बनेर जुनी जुनी यसै गरी काटौँला मनैभित्र माया लुकाई बाँचौँला तिमी र म।
नमो नमः। ओम नमः श्री मङ्गलकर हृदय भ्यो नमो नमः। टिका त्यो टिकापट्टिबाट हात टिका लगाइदिनु निधारमा, अलिक सिट निकाल्नु न निधारमा, खोल्नु हुँदैन। ल अब नमः हल्ला नगर्नु ल। हरि ओम नमः श्री प्रतापी महाराजा मन्दिर जग बहादुर के फौज के फौज के। हरि ओम ना खर पकाई गोत्र नम शिव क्षेत्र श्री ठ्याक्क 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 फेरि हाल्नु। हरि ओम नमः ठ्याक्क ठ्याक्क उत्तर चिनको नमः छि बिबी हर्न शिक्षण प्रचार उच्च विचार अत्याचार ठ्याप ठ्याप हाल्नु। बैरीको ठ्यापमा ठ्याप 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 त्यो भित्र हाल्नु। मैले अहिले गोत्रमा थिएँ। खुकुरीको गोत्र के हो? लसुर गोत्र पारसा शाखा। ल अब त्यो बुहारीको हातमा दिनुको लागि त आकाशमा गयो भने खुट्टामा समातेर तान्नु।
आकाशमा गयो भने खुट्टामा समातेर तान्नु।
यदि म कसैसित गयो भने
यदि म कसैसित गयो भने यही खुकुरीले रक्षा गर्नु।
यही खुकुरीले रक्षा गर्नु। दिनु।
तेरे दिल पे हक मेरा है, तू सनम बेशक मेरा है, इन लकीरें हो या ना हो, तू मेरा है, तू मेरा है। जो तू आग है हाँ तो फिर मुझे जलने का शौक है, जलने का शौक है। मरने से कहीं ज्यादा हाँ तुझे खोने का खौफ है, खोने का खौफ है। तू चाहिए मुझे चाहे कहे इसे मेरा जुनून या फिर तू जिद मेरी। तू ही अरमा तू ही सच है, कह रही दीवानियत है, मैं ये दिल पे लिख चुका हूँ, तू मेरा है, तू मेरा है। तेरे आगे जिंदगी की खाक जितनी अहमियत है, फैसला मैं कर चुका हूँ, तू मेरा मैं भी हूँ बस तेरा। पाने की तुझको हसरत लिए रातों को मैं जागता हूँ, क्यों जाने फिर भी दुश्मन तेरी दो आँखों को मैं लगता है तू मुझे, करूंगा तुझे इश्क में, मुझे ये परवाह नहीं, जो भी हो मेरा अंजाम हर हाल में तू चाहिए मुझे, जो भी सजा मिले परवाह है फिर किसे अंजाम की। तू ही अरमां तू ही सच है, कह रही दीवानियत है, मैं ये दिल पे लिख चुका हूँ, तू मेरा है तू मेरा है, तेरे आगे जिंदगी की खाक जितनी अहमियत है, फैसला मैं कर चुका हूँ, तू मेरा मैं भी हूँ बस तेरा।
जब खुदा किसी को बनाता है।
उहाँहरू चाहिँ है मामा माइजूलाई आज तपाईँहरूले शिर उठाउनु पर्ने हुँदाखेरि चाहिँ मामा माइजू मैले चिनाउँदैछु हो। र तपाईँहरूले यो शिर उठाउने चाहिँ मामाहरूलाई छुइकन अलिकति सारेर यहाँ मामाहरूलाई टाढैबाट ढोक्नु पर्यो।
कतिवटा पर्दैन। चन्दनले पनि त्यहाँनिर सगुनलाई छु।
हामी सबै छुनु पर्यो। लु
ल मामालाई भाउजूलाई दियो, अरू मामालाई माइजूलाई, मामालाई टोपी लगाइदेऊ,
मामालाई तपाईँले टोपी ओढाइदिनुहोस् ज्वाइँले।
मामा त फेरि अब बाटोघाटोतिर भेट्दा पनि यसो
यहाँ माइजू
मामालाई
माइजू याद गरिराख्नु हिँडिरहने हो नि है, भेट हुन्छ कोही बेला।
सोनालीले माइजूलाई एउटा खदा लगाइदिए।
अब यसरी होइन एउटा जेठी भान्जीको एउटा मेरो सोनालीको होइन ज्वाइँसँग मेरो एउटा अब सबै परिवार मिलेर अब काका काकी होइन आमा अब सबै हामी एउटा मिलेर हामीले यो एउटा कार्य गऱ्यौँ होइन। अब यो एउटा खुसीको कुरा हो, सार्वजनिक एउटा हामीले एउटा कन्यादान गरेर दिनुको चाहिँ यो खुसीको कुरा भनेको त मैले होइन।
खुसीको कुरा हो कि सुनिल?
अन्त मलाई एउटा सुन भाउजू, तिमीलाई भन अहिले तिमीलाई अहिले भन्नु,
होइन बोल्नु पाउँछ
आज त बोल्नै पर्छ।
तिमी माइजू बुझ्यौ, म पनि तिमी अब मेरो भाउजू होइन।
मामा हो।
अब यसरी गर्दा चाहिँ मलाई अब यस्तो लाग्यो कि अझै मेरो भान्जीहरू कतिवटा छ हुनु नि भन्ने जस्तो लाग्छ।
हजारजना भान्जी छ भने पनि मामाको पनि किस्मतमा हुनुपर्छ यो गर्ने, भान्जीको पनि किस्मतमा हुनुपर्छ यो सबै गर्ने।
हुनुपर्छ हो त, सही सही बात हो,
जसको किस्मतमा छैन भने जतिवटा भान्जी भए पनि हुँदैन।
हुँदैन नि कहाँ
आज तिमीहरूको भाग्यले तिमीहरूलाई जुराएर यो सब गर्नु पायौ होइन, एकदम हामी त खुसी छौँ। ज्वाइँ पनि हामीले एकदम राम्रो पायौँ, भविष्यमा पनि राम्रै भएर जाओस् होइन। यसरी नै जोडी भएर आएर मामा माइजू बाजे बोजू घर परिवारलाई सम्झेर इज्जत सम्मानमा आयो भनेदेखि अझै हामी खुसी हुन्छौँ।
हो त, हो पक्का
भर्खर तिमीहरूको जिन्दगीको यो नयाँ सुरुवात हो, अब एन्डिङसम्म तिमीहरूको चाहिँ राम्रो भएर जाओस् भन्ने चाहिँ हामी तिमीहरूलाई शुभकामना आशीर्वाद दिन्छौँ।
सुरुवात हो, आशीर्वाद छ।
Hi Sonali, happy married life.
Happy married life, God bless you.
मजाले God bless you. राम्ररी गरेर गर्नु दुवैजना, अन्त छिटो छिटो फ्यामिली प्लानिङ नगर्नु हो। Take your time, have fun मजाले। You have lots of time. बुढाबुढीसँगै time spend गर्नु, मेमोरिज क्रिएट गर्नु, ओन्ली then plan for.
मेधानी फलाय छेतेदी माथे रजत पचे नमः। परिग्रे नमः पिरत त्रिमुख त्रिगुण समेत हस्तित होत्रम कर्म वेदाय नमः।
दुई तिनजना लगाइदिनुहोस्।
भइहाल्छ। लो यहाँ कर्म सकियो, अब यहाँ सन्धि ढोका गर्नुपर्छ। सगुन।
एउटा आशिष आज हाम्रो घरको कुल कुलाइनहरूबाट 95 देवताहरूबाट सम्पिदिनु भयो र यसरी हामीले सदावर्ती यो नौमती बाजा लिएर हजुरहरूको घर दलानमा शुभ लिएर यसरी आउँदाखेरि जस्तो दीप बलेको छ त्यस्तो उज्यालो लिएर परम्परा पुस्ता पुस्तासम्मको जन्म जन्म बितेर नानी
थापो थापो तपाईँको नाम चलेर जाओस्, हाम्रो नाम चलेर जाओस्।
आज धेरै रमाइलो गराइदिनु भयो, हामी एकदमै खुसी छौँ, हर्षित छौँ है। सधैँभरि।
हाम्रो जीवनमा यस्तै खुसीपन चाहिँ आइरहोस्, तपाईँ हामीमा सम्बन्ध नटुटोस् होइन।
नारायण देवताभ्यो नमो नमः। भयो। अब यो खोलेर टिका लगाइदिनु। हरि ओम नमो नमः। लो दिएको दिएर मैले आज कुल देवतालाई साक्षी राखेर मेरो छोरी ज्वाइँलाई नारायण जस्तो ज्वाइँलाई बिदा गर्दैछु, मेरो छोरीलाई पनि ज्वाइँलाई दिएछु भनेर कुल दोष नलागोस्, पितृ दोष नलागोस्, सबै भगवान्लाई साक्षी राखेर आज मैले विसर्जन गर्दैछु भन्नु।
उंगली पकड़ के तूने चलना सिखाया था ना, दहलीज ऊंची है ये पार करा दे। बाबा मैं तेरी मलिका, टुकड़ा हूँ तेरे दिल का, एक बार फिर से दहलीज पार करा दे।
देवतालाई साक्षी राखेर मेरो छोरी ज्वाइँलाई नारायण जस्तो ज्वाइँलाई बिदा गर्दैछु, मेरो छोरीलाई पनि ज्वाइँलाई दिएछु भनेर कुल दोष नलागोस्, पितृ दोष नलागोस्, सबै भगवान्लाई साक्षी राखेर आज मैले विसर्जन गर्दैछु भन्नु।
मुड़ के ना देखो दिलबरो, मुड़ के ना देखो दिलबरो, मुड़ के ना देखो दिलबरो, दिलबरो, मुड़ के ना देखो दिलबरो।
हरि ओम नमः। यहाँका साथा धरिका कुल नासेल अचला यस कुलका
फसलें जो काटी जाए उगती नहीं है, बेटियां जो ब्याही जाए मुड़ती नहीं है। फसलें जो काटी जाए उगती नहीं है, बेटियां जो ब्याही जाए मुड़ती नहीं है। ऐसी विदाई हो तो, लंबी जुदाई हो तो, दहलीज दर्द की भी पार करा दे। बाबा मैं तेरी मलिका, टुकड़ा हूँ तेरे दिल का, एक बार फिर से दहलीज पार करा दे।
है एउटा बेहुलीको पक्षको माइती पक्षबाट दुईवटा कुरा चाहिँ हामीले भन्नै पर्छ। अब जाने बेलामा यहाँ माइती पक्ष पनि छ, म पनि एउटा माइती हो, माइती पक्षबाट पनि एउटा सुन्नुपर्छ है। किनभने एउटा चेली हामीले एउटा कन्यादान गरेर दिइसकेको, तर भोलिको दिनमा हाम्रो चेली चाहिँ अवहेलना नहोस् होइन। आज सोनालीलाई जुन चाहिँ सोनालीले देखाएर लगेको छ, भोलिको दिनमा त्यो सोनाली चाहिँ अन्यथा नहोस्। दुःख सुख भनेको दुई पहिया हो है, दुई पहिया हो। ज्वाइँको दुःखमा मेरो चेलीले साथ दिनुपर्छ, चेलीको साथमा मेरो ज्वाइँले साथ दिएको हुनुपर्छ। भोलिको दिनमा अन्यथा केही नहोस्। तपाईँले अहिले सोनाली जे देखेको छ, आजको 80-60 वर्षसम्म तपाईँले यही सोनाली देख्नुपर्छ है।
वे मैं लहंगा चूड़ा पाके तेरी गलियां छे टुर गईयां, वे मैं तेरी हो गई माही, नी मैं तेरे संग जुड़ गईयां। हो वे मैं लहंगा चूड़ा पाके तेरी गलियां च टुर गईयां, वे मैं तेरी हो गई माही, नी मैं तेरे संग जुड़ गईयां। माही सपने